माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न नीतिगत सुधारसँगै समग्र राज्यले नै सोच्ने तरिका सुधार गर्न आवश्यक रहेको बताएका छन्। आज नेपाल उद्योग परिसंघका नवनिर्वाचित पदाधिकारीसँग उनले देशको आर्थिक विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको बताएका हुन्। अध्यागमन सुधारका क्रममा गृह मन्त्रालयले हालै लोकसेवा आयोग पास गरी आएका 45 जना शाखा अधिकृतलाई आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा खटाएको छ। अध्यागमन कार्यालयका प्रमुख सहसचिव नरहरि घिमिरे र 45 जना नयाँ शाखा अधिकृत विमानस्थलमा खटिएका हुन्। नेपाल चीन जोड्ने मितेरी पुल सीमामा रहेको निर्माणाधीन डाइपोर्ट भन्सार कार्यालय र आसपासमा पार्किङ गरिएका गाडी बगाउने लेहेन्दे खोला बाढीका कारण भएको क्षतिबाट उत्पन्न प्रारम्भिक बीमा दाबी 28,92,60,000 रुपैयाँ बराबर रहेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 7 बीमा कम्पनीमा यो बराबरको दाबी परेको हो। बाढी पहिरोका कारण मुख्य राजमार्गका 6 ठाउँमा सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएका छन्। कोशी राजमार्ग, मेची राजमार्ग, तमोर करिडोर, कालीगण्डकी करिडोर सहित राजमार्ग र भेरी करिडोरका 6 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले उपत्यकावासीका लागि बहुप्रतीक्षित मेलम्ची खानेपानी आपूर्ति प्रणाली अन्तर्गतका कामलाई अझ प्रभावकारी बनाउने उद्देश्यले गैराती अनुगमन गरेका छन्। उनले प्रधानमन्त्री निवास बालुवाटार सहितका क्षेत्रमा मेलम्ची खानेपानीको पाइपलाइन बिछाइएको स्थलहरूमा छड्के अनुगमन गरेका हुन्। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोको जोखिम बढेको भन्दै मौसम विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। निर्वाचन आयोगले रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। कार्यक्रम अन्तर्गत असोज 21 गते उम्मेद्वारको मनोनयन दर्ता र 24 गते अन्तिम नामावली प्रकाशन हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई गरिएको कारबाही फिर्ता गर्न कर्णाली प्रदेशका जिल्ला अध्यक्षहरूले संयुक्त रूपमा अपील गरेका छन्। 9 जिल्लाबाट अध्यक्षहरू संयुक्त रूपमा वक्तव्य जारी गर्दै कारबाही फिर्ता गरी तत्काल साबिककै पदमा पुनर्बहालीको माग गरेका हुन्।